रासपाको अभिमुखीकरण कार्यक्रम अथवा ओरिएन्टेसनमा चाहिँ रासपाको सांसद दीपक बोहरा लगायतका त्यहाँ रिमा विश्वकर्माहरू लगायतका सांसदहरूले चाहिँ ब्ल्याक लेबलको रक्सी खाएको यताउति गरेको फोटो भिडियोहरू अहिले बनाएर एमालेको राम्रै स्थान ओगटेको नेताहरूले चाहिँ भिडियो बनाइराखेको छ होइन। अब यति भइसक्दाखेरि पनि उनीहरूले यो फेक पोस्ट गर्नाले, फेक कुराहरू फैलाउनाले, झुटो कुरो प्रचार गर्नाले नै यिनीहरूको यहाँसम्मको हालत भएको छ भन्ने कुरा बुझिसके पछाडि पनि स्टिल यो गरिरहेको छन् र गरिराख्नु भनेको चाहिँ यिनीहरूले अझै पनि पाठ नसिकेको, अझै पनि जनताको मतलाई, जनताको चाहिँ यो चाहिँ रुझानलाई चाहिँ अवमूल्यन गरेको भन्ने प्रष्ट हुन्छ क्या। होइन भने त यति कुरा त त्यहाँ फर्स्टै भेटमै सुरुमै त्यो रक्सी खाएर मातेर हाहु गर्दै हल्ला गर्दै तमास गर्नका लागि त गएका होइनन् होला भन्ने कुरा त जनताले पनि बुझ्छन् नि यार। यति भ्रम फैलाइराख्नु पर्छ र? भ्रम फैलाएको कतिजनाले पत्याउँछन् होला? तिमीहरूकै आसेपासे घर परिवारकैले पनि पत्याउँदैनन् होला। किन यस्तो गर्नु यार? अजिब लाग्छ मलाई।